नमस्कार, म सरू वाग्ले, एञ्जल्स हार्ट माध्यमिक विद्यालयको शिक्षिका। आज म हजुरहरूलाई कक्षा एलकेजीको नेपाली विषय पढाउँदैछु। आजको हाम्रो शीर्षक छ ह्रस्व उकार मात्रा लागेर बनेका अक्षर र शब्दहरू। ह्रस्व उकार मात्रा लागेर बनेका अक्षरहरू अब हामी पढ्छौँ। क ह्रस्व उकार कु, ख ह्रस्व उकार खु, ग ह्रस्व उकार घु, घ ह्रस्व उकार घु, छ ह्रस्व उकार छु, झ ह्रस्व उकार झु, ट ह्रस्व उकार टु, ठ ह्रस्व उकार ठु, ड ह्रस्व उकार डु, त ह्रस्व उकार तु, थ ह्रस्व उकार थु, न ह्रस्व उकार नु, ह ह्रस्व उकार हु, ल ह्रस्व उकार लु। यसै गरेर क देखि ज्ञ सम्मका अक्षरहरूलाई ह्रस्व उकार लाएर हामी पढ्न सक्छौँ। अब हामी ह्रस्व उकार मात्रा लागेर बनेका शब्दहरू र तिनीहरूका चित्रहरू पढ्छौँ। ल स ह्रस्व उकार सु न, लसुन। लसुन हाम्रो भान्सामा प्रयोग हुन्छ। स ह्रस्व उकार सु, क ह्रस्व उकार कु, ल, सुकुल। सुकुल भनेको गुन्द्री हो, हामी सुकुलमाथि बस्छौँ। च ह्रस्व उकार चु र आकार रा, चुरा। चुरा हामी हातमा लगाउँछौँ। क ह्रस्व उकार कु, ख ह्रस्व उकार खु, र आकार रा, कुखुरा। कुखुरा घरपालुवा जनावर हो। क ह्रस्व उकार कु, क ह्रस्व उकार कु र, कुकुर। कुकुर एउटा घरपालुवा जनावर हो। हामी तिहारमा कुकुरको पूजा गर्छौँ। अ आकार आ, ल ह्रस्व उकार लु, आलु। आलुको हामी तरकारी खान्छौँ। भ आकार भा, ल ह्रस्व उकार लु, भालु। भालु जङ्गली जनावर हो। ड आकार डा, ड ह्रस्व उकार डु, डाडु। डाडुले हामी तरकारी चलाउँछौँ। झ आकार झा, ड ह्रस्व उकार डु, झाडु। झाडुले हामी घर सफा गर्छौँ। स ह्रस्व उकार सु, ग आकार गा, सुगा। सुगा एउटा चरा हो, यो हरियो रङको हुन्छ। सुगालाई हामी घरमा पनि पाल्छौँ। ब आकार बा, ल ह्रस्व उकार लु, व आकार वा, बालुवा। बालुवा हाम्रो घर बनाउनको लागि प्रयोग हुन्छ। म ह्रस्व उकार मु, स आकार सा, मुसा। मुसाले हाम्रो लुगा काट्छ। ल ह्रस्व उकार लु, ग आकार गा, लुगा। लुगा भनेको हामीले लगाउने कपडाहरू हो। यो भिडियो हेरिसकेपछि बाबु नानीहरूले ह्रस्व उकार मात्रा लागेर बनेका शब्दहरू पढ्न र लेख्न सक्नुहुनेछ। धन्यवाद।